सो फाइनली गाइस, हामी चाहिँ मेलाको तयारी हुँदैछ। हामी चाहिँ मेला जान लागेको, यस्तै बाटो भएर। सो यो चाहिँ मेलाको तयारी गाइस। सो मर्निङ टाइम हाम्रो बारेकोटमा चिसो यति छ कि गाइस, त्यो त महसुस गर्नै सकिन्न यार। हामी चाहिँ अहिले कार्की जिउला रमाइलो मेला भन्ने ठाउँमा जान लागेको। सो यो चाहिँ यत्रो भारी साडी बोकेर मेलामा जान लागेको गाइस। यो चाहिँ चटपटे साउनी हो। चटपटे साउनीले सबै के के लिन लाग्छ भन्ने कुरा यहाँ थाहै छैन गाइस। टेबल सेबल सबै त्यसकै सामान हो गाइस। म चाहिँ छोड्न जान लागेको तल गाडी हुने ठाउँसम्म। सो बवाल गाइस, आहा चिसो चिसो साह्रै जाडो भइरहेछ गाइस। हाम्रो थोप्रा हेर्नुहोस्, यो जाडोले गर्दा ये देख लिए, देख सकते हैं, इधर देख सकते हैं, ये बंदी को थोप्रै है। सो फाइनली गाइस, हामी चाहिँ आधा बाटो आइसक्यौँ। चिसोले गर्दा सिगान पनि चुहिरहेछ। अनि र गाइस हे सो पछाडि देख्न सक्नुहुन्छ साउनी, चटपटे साउनी। सो गाइस, चटपटे साउनी। नमस्कार गाइस, हामी चाहिँ मेलाको तयारीमा। सो गाइस, सामान ब्याकअप ब्याग सामान हामी चाहिँ लिएर मेला जान लागेको गाइस। सो बबाल guys, look at the background view. बबाल गाइस, बाहिर गाउँ छ, गाउँ देख्न सक्नुहुन्छ। हामी चाहिँ वारी मजाले गाउँको भ्यू हेर्दै बसिरहेको छु गाइस। यो बस्नलाई प्रतीक्षालय। सो बबाल गाइस, हामी कहाँ जान लागेको रे?
कार्की जिउला मेला
किन जान लागेको?
चटपटे भिड गर्न गाइज।
वाह वाह वाह। साथीहरू देख्न सक्नुहुन्छ, यो अगाडिको पनि चटपटे व्यापारी साउनीहरू गाइस। एकजना यता हुनुहुन्छ, दुईजना त्यो, म चाहिँ
एकजना नभन्न मलाई मेरो आफ्नो बेबीलाई पनि
अनि सो गाइस चटपटे व्यापारी वाह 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 छ गाइस। चटपटे खान चाहिँ आउनु होला ल कार्की जिउला रमाइलो मेलामा। या बाबा गाइस, चटपटे पानीपुरी खानालाई आइदिनु होला। हाम्रो साउनीहरूको के भन्छ, पसल भन्ने के भन्ने हो, व्यापारमा आइदिनु होला।
व्यापार बढाइदिनु। लक्ष्मी
So finally guys, हाम्रो लुक्स, हाम्रो पारा, हाम्रो हिँडाइ स्टाइल देख्न सक्नुहुन्छ। उहाँ म्याडमले टाउकामा के हाल्नु भएछ गर्मीले गर्दा। मैले चाहिँ यत्रो बोरा भारी बोकेको छु गाइस। हामी चाहिँ यो जङ्गलको बाटो, सुनसान बाटोमा लुई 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 पारेर हिँडिरहेको छु, ल्याम्फ्याङ ल्याम्फ्याङ पाराले। सो गाइस, हाम्रो पारा यस्तै छ। यो चाहिँ चटपटे साउनीको सामान हो। उहाँ चटपटे साउनी चाहिँ मेरो पछाडि आउँदै हुनुहुन्छ। उहाँ साउनी, साउनी हजुरको भनाइराख्नुहोस् न के छ कि
हजुर के पनि छैन यार, लास्टै गाह्रो भइरहेछ।
हो र। सो फाइनली गाइस, बवाल भ्यू त्यही हो। हामी चाहिँ मेला जान लागेको। थोरै मेलाको केही क्लिप्स पनि हाल्न सक्छु, तर म्युजिक बजेन भने ल गाइस, म्युजिक बज्यो भने त कपिराइट हानिदिइहाल्छ नि गाइस, फेरि के गर्नु। सो फाइनली बवाल गाइस, आहा साह्रै गाह्रो भइरहेछ। बिहान गर्मीले सताइरहेको थियो, अहिले गर्मीले सताइरहेछ। यो ज्याकेट खोल्न पनि पाएको छैन गाइस। फाइनली बिहान जाडोले गर्दा ज्याकेट लगाएको, मोटावाला ज्याकेट, अहिले चाहिँ खोल्न पनि पाएको छैन गाइस। सो बबाल, हामी चाहिँ ल्याम्फ्याङ ल्याम्फ्याङ मेला जान लागेको बबाल। सो बबाल भ्यू गाइस, यो देख्न सक्नुहुन्छ बबाल भ्यू। आम्मामा।
फाइनल्ली हामी चाहिँ मेला पुग्नै लाग्यौँ। मेला चाहिँ उहाँ छ, बल खेलाइरहेछन्, खेलहरू खेलाइरहेछन् गाइज। बाटो चाहिँ यता छ। उहाँ चाहिँ मलाई सहयोग गर्न आउनुभएको मेरो बेबी। हामी पुग्नै लाग्यो, अब 5 मिनट लाग्छ होला तल पुग्नलाई गाइज।
मैले ल्याएको टेबल लिन चाहिँ मेरो भाइ आएको थियो, भाइले चाहिँ अगाडि लगिसक्यो, उहाँ देख्न सक्नुहुन्छ। लास्टै गर्मी भयो नि गाइस। फाइनली यहाँ चाहिँ बस्नको लागि बसिरहेको छौँ गाइस। गाइसहरू बवाल गाइस, पछाडि हेर्छु त।
फेरि पनि अङ्क प्राप्त गरेर सफल टिम नेत्र। टिम नेत्र 14, बारीकोट 6, 12। फेरि पनि चान्स बारीकोट 8 टिम नेत्रलाई। यो चान्सलाई पनि आफ्नो हात पार्दै एक अङ्क प्राप्त गरेर 14 बनाएको छ भने टिम बारीकोट 6, 12, 14-12।
5 बनाएको छ भने खनाल टिम 2, 5। पक्कै पनि राम्रो छ, पक्कै पनि राम्रो स्टार्ट थियो। रुकुम 6, टिम 6। पोइन्ट खेल्न सफल रुकुम, रुकुमको ले पोइन्ट थपेर 7 बनाएको छ भने खनाल टिम 3, 7-3। फेरि पनि राम्रो सर्भिस गरेर पोइन्ट खेल्न सफल रुकुम, रुकुमले एक पोइन्ट थपेर 8 बनाएको छ भने पोइन्ट खेल्न सफल खनाल टिम, खनाल टिमले पोइन्ट थपेर 4 बनाएको छ भने रुकुम 8, 4-8। फेरि पनि पोइन्ट खेल्न सफल रुकुम, रुकुमले पोइन्ट थपेर 9 बनाएको छ भने खनाल टिम 4, 9-4। 10 कि 5 पोइन्टको फरक देखिन्छ। म्याचहरू राम्रोसँग खेलिदिन हार्दिक अनुरोध गर्छु। फेरि पनि राम्रो प्रवेश गरेर पोइन्ट खेल्न सफल खनाल टिम, खनाल टिमले एक पोइन्ट थपेर 6 बनाएको छ भने रुकुम 10, 6-10।